अनौपचारिक रूपमा प्रस्तुत हुनुभन्दा औपचारिक कार्यक्रममा औपचारिक ढङ्गले नै प्रस्तुत भएर नयाँ प्रतिभालाई चाहिँ ह्यारेसमेन्ट गर्नुभन्दा पनि अलिकति चाहिँ उर्जा भर्ने टाइपले नै बोलिदिनु भएको भए राम्रो हुन्थ्यो। तर पब्लिक कमेन्टलाई चाहिँ हामीले चाहिँ सिरोपर गर्नुपर्ने हुन्छ। पब्लिकले यसलाई किन नेगेटिभ रूपमा लियो त भन्ने कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यस्तो यस्तो कुराहरूमा चाहिँ बरु कम बोल्ने, बोल्दाखेरि विचार पुर्याउनु पर्छ भन्ने कुरो यसपालिको यो दोहोरी च्याम्पियनको क्रिया प्रतिक्रियाबाट चाहिँ हामीले र हामी सबैले केही पाठ चाहिँ अवश्य पनि सिक्नुपर्छ। हितको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेटा, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मलाई लाग्छ कल्पना बहिनीलाई धेरै नै हेरासमेन्ट गर्ने तरिकाले ह्युमिलेटेड गर्नेको लागि चाहिँ उहाँले त्यो प्रस्तुति राख्नुभएको चाहिँ पक्कै पनि होइन। एउटा जजले कमेन्ट गर्ने सिलसिलामा केही कुराहरू चाहिँ अब टङ स्लिप, हजुर त्यो टङ स्लिप भयो होला भन्ने लाग्छ मलाई।
अलि विचार पुऱ्याउनु भएन।
धेरै दर्शक श्रोताहरूको भनाइअनुसार हो भने चाहिँ थोरै मिसबिहेभ चाहिँ भयो भन्ने दर्शक श्रोताहरूको भनाइ छ। नियतमा भर पर्छ, गलत नियत बदनियत बस कसैलाई चाहिँ हेरासमेन्ट गर्ने, ह्युमिलेसन गर्ने, कसैलाई चाहिँ दुरुत्साहन गर्ने, त्यो नियतबाट त्यो प्रतिक्रिया आएको हो भने पक्कै पनि राम्रो होइन। रोएको छु हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छौ रातिमा, आँखैको नानीले बालबच्चाको बिचली पारिदियौ छोडेर जानीले।
स्वागत छ दाइ सुनौलो नेपालमा।
Thank you.
एक समयको निकै चर्चित लोक तथा दोहोरी गायक इन्द्र जीसी पछिल्लो समय फाटफुट्ट गीतहरू मात्रै लिएर आउनुभएको छ।
हजुर, अलिक कम छ
केमा व्यस्त हुनुहुन्छ अहिले?
होइन। हामी गीत सङ्गीतभन्दा बाहिर त म छैन पक्कै पनि। स्टुडियोहरूमा म्युजिक एरेन्जदेखि एरेन्ज गर्ने, गीतहरू गाउने, अनि लाइभ दोहोरीहरूको पनि अब अहिले फेरि एक खालको क्रेज बढ्दो छ, त्यसमा पनि व्यस्त नै छु। जे होस्, नेपाली गीत सङ्गीत, लोकदोहोरी गीत, लोकसङ्गीतभन्दा बाहिर चाहिँ छैन। लोकसङ्गीतभित्रै यही महासागरमै रुमल्लिराखेको छु।
अब पछिल्लो समय दोहोरी गीतको चर्चा पनि निकै बढेर गएको छ। पहिला पहिला लोकदोहोरी गीत नसुन्ने मान्छेहरू पनि अहिले आएर लोकदोहोरीका गीतहरू सुन्न थालेका छन्।
हो,
यसले गर्दा लोकदोहोरीको बजार पनि व्यापक भएको छ, होइन? के लाग्छ यो तपाईँहरूले सुरु गरेको एउटा जग अहिले आएर आम नेपालीहरूले माया गर्ने ठाउँमा पुग्दा?
यो हामीले पनि हाम्रो अग्रजहरूकै पदचिन्ह पछ्याएको हो। हामीभन्दा अग्रज स्रष्टाहरू, गायकज्यूहरू, अग्रज स्रष्टा सर्जकज्यूहरूकै गोरेटो, उहाँहरूले खनेको गोरेटोमा हामी चाहिँ अब उहाँहरूले खनिदिएको गोरेटोमा हिँडेको मात्रै हो। हाम्रो ठाउँबाट केही प्रयास त पक्कै पनि भयो होला। यसलाई यति बृहत बनाइदिनुमा त यहाँहरू जस्तै सञ्चारकर्मी, सञ्चार माध्यम, मिडिया जगत, त्यस्तै गरेर दर्शक श्रोता, यहाँहरूको नै सबभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले एउटा यसमा चाहिँ लागि पर्ने, हामी एउटा सिर्जना गर्ने मात्रै हो। सिर्जना गरेपछि पठाउने हामी तपाईँहरू जस्तै सञ्चारकर्मीकोमा, मिडियाकोमा, अनि त्यसपछि दर्शक श्रोताकोमै पठाउने हो। उहाँहरूले चाहिँ मन पराएको कारणले यसले बृहत रूप लिएको भन्ने लाग्छ मलाई।
जस्तो पछिल्लो समय यो स्टेज कार्यक्रमहरू अथवा यस्ता खालका प्रतियोगिताहरू पनि निकै हुन थालेका छन् लोकदोहोरी गीतको।
हजुर हजुर हजुर
अब तपाईँकै समकालीन प्रजापति पराजुलीहरू अहिले लोकदोहोरी च्याम्पियनको जज बस्नुभएको छ।
हजुर हजुर। प्रजापति दाई त हाम्रो आदरणीय अग्रजै हुनुहुन्छ, अग्रज गुरु नै हुनुहुन्छ हाम्रो, हामीभन्दा धेरै सिनियर हो दाई। दाईहरू पनि सक्रिय नै हुनुहुन्छ, हामी दाईहरूको पछि पछि छौँ।
जस्तै यो पछिल्लो समय यो लोकदोहोरी च्याम्पियनको विषयलाई लिएर केही प्रतिक्रियाहरू आए, अलि नराम्रो, जजले गर्ने भन्दा अलि बढी कमेन्ट गर्नुभयो कि नयाँलाई चाहिँ अलिक प्रोत्साहनभन्दा अलिक दुरुत्साहन गर्ने हिसाबले प्रतिक्रिया दिनुभयो कि भन्ने खालका प्रतिक्रियाहरू आएका छन्।
हजुर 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 हजुर
तपाईँ एउटा अग्रज कलाकारको हिसाबले उहाँहरूले गर्नुभएको त्यो कमेन्ट र कलाकारहरूमाथि गर्नुभएको त्यो खालको व्यवहार तपाईँलाई कस्तो लाग्छ?
हजुर।
यसमा चाहिँ धेरै दर्शक श्रोताहरूको भनाइअनुसार हो भने चाहिँ थोरै मिसबिहेभ चाहिँ भयो भन्ने दर्शक श्रोताहरूको भनाइ छ। मिसबिहेभ भयो भन्ने त मलाई लाग्छ त्यति दाईहरूले एक खालको भाइचाराको हिसाबले नजिक सम्झेर अग्रजहरूले चाहिँ अब त्यसलाई अलिकति सामान्य रूपमा लिएर अलि हल्का रूपमा लिइदिनु भयो कि भन्ने चाहिँ मलाई पनि लागेको हो। तर यसमा हरेक कुरामा चाहिँ नियतमा भर पर्छ। गलत नियत, बदनियत बस कसैलाई चाहिँ हेरासमेन्ट गर्ने, ह्युमिलेसन गर्ने, कसैलाई चाहिँ दुरुत्साहन गर्ने, त्यो नियतबाट त्यो प्रतिक्रिया आएको हो भने पक्कै पनि राम्रो होइन। तर नजिक सम्झेर एक खालको आफ्नो भाइचारा सम्झेर नजिकको मान्छेलाई ततमम भन्ने अलिकति चाहिँ ठट्टाको रूपमा चाहिँ प्रस्तुत हुने। फेरि हाम्रो लोकदोहोरीमा के छ भने आदरणीय अग्रजहरूले आफूभन्दा जुनियरहरूलाई अलिकति माया अत्याधिक गर्ने, तर त्यसलाई चाहिँ पारिवारिक हिसाब किताबले, पारिवारिक दृष्टिकोणले अलिकति नजिकै राखेर त्यो अलिकति धेरै औपचारिक नभएर अनौपचारिक रूपमा प्रस्तुत हुने हाम्रो पुरानो चलन, त्यसले गर्दाखेरि पनि त्यस्तो हुन गयो कि भन्ने लाग्छ मलाई। अब कसैलाई ह्युमिलेसन गर्न, कसैलाई चाहिँ दुरुत्साहन गर्नको निमित्त नियतवश चाहिँ भएको हो जस्तो त लाग्दैन। तर पनि हामीले एउटा कुरा पब्लिक कमेन्टलाई चाहिँ हामीले चाहिँ सिरोपर गर्नुपर्ने हुन्छ। पब्लिकले यसलाई किन नेगेटिभ रूपमा लियो त भन्ने कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यस्तो यस्तो कुराहरूमा चाहिँ बरु कम बोल्ने, बोल्दाखेरि विचार पुर्याउनु पर्छ भन्ने कुरो यसपालिको यो दोहोरी च्याम्पियनको क्रिया प्रतिक्रियाबाट चाहिँ हामीले र हामी सबैले केही पाठ चाहिँ अवश्य पनि सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्ता यस्ता प्रतिक्रियाहरू त तपाईँहरू सुरुवातमा भाग लिँदै पछि तपाईँहरू एउटा राष्ट्रिय कलाकार बनेर आम जनताहरूको माया पाएपछि यस्ता खालका प्रतियोगिताको जज हुँदै आउनुभयो होइन?
हजुर हजुर।
तपाईँ आफ्नो ठाउँबाट हेर्दा चाहिँ के लाग्छ? अब आम जनताको प्रतिक्रिया भन्दा पनि तपाईँको ठाउँबाट हेर्दा ठ्याक्कै के लाग्छ?
यसमा चाहिँ थोरै औपचारिक भइदिनु भएको भए हुन्थ्यो। आदरणीय दाजुहरू यसमा निर्णायकको भूमिका निर्वाह गर्ने निर्णायकज्यूहरू चाहिँ त्यति अनौपचारिक रूपमा प्रस्तुत हुनुभन्दा औपचारिक कार्यक्रममा औपचारिक ढङ्गले नै प्रस्तुत भएर नयाँ प्रतिभालाई चाहिँ हेरासमेन्ट गर्नुभन्दा पनि अलिकति चाहिँ ऊर्जा भर्ने टाइपले नै बोलिदिनु भएको भए राम्रो हुन्थ्यो। तर चाहिँ कहिलेकाहीँ कमी कमजोरी भइहाल्छ। यसैलाई नै तिललाई पहाड बनाएर यसैको पछि लागिरहनुपर्छ भन्ने नि मलाई लाग्दैन। यसबाट चाहिँ हामी सबैले पक्कै पनि पाठ चाहिँ सिक्नुपर्छ।
जस्तो कल्पनालाई भाइरल यताउता गर्ने भनेर भन्नुभयो, त्यो चाहिँ अलिकति नसुहाउँदो हो कि के हो?
हजुर हजुर।
अब उहाँ पनि एउटा खालको कलाकार स्थापित नै हुन लाग्नुभएको छ।
होइन, चन्द्र शर्माज्यू पनि असाध्यै अब चर्चित नेपाली गीत सङ्गीतमा विगत लामो समयदेखि अत्याधिक रूपमा सक्रिय व्यक्ति हो र नेपाली राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष पनि हो र नेपाली गीत सङ्गीतमा उहाँको कन्ट्रिब्युसनलाई चाहिँ हामीले पक्कै पनि कम आँक्नु चाहिँ मिल्दैन। तर कहिलेकाहीँ बोल्दै जाँदाखेरि त्यही चिजलाई अब कसरी प्रस्तुत हुनुपर्थ्यो भन्ने कुरामा केही कमी कमजोरी नियतवश नभए तापनि कहिलेकाहीँ टङ स्लिप भन्ने हुन्छ नि, त्यो टाइपले भएको हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ कल्पना बहिनीलाई धेरै नै हेरासमेन्ट गर्ने तरिकाले ह्युमिलेटेड गर्नेको लागि चाहिँ उहाँले त्यो प्रस्तुति राख्नुभएको चाहिँ पक्कै पनि होइन। एउटा जजले कमेन्ट गर्ने सिलसिलामा केही कुराहरू चाहिँ अब टङ स्लिप, हजुर, त्यो टङ स्लिप भयो होला भन्ने लाग्छ मलाई चाहिँ।
अलि विचार पुऱ्याउनु भएन, अलि विचार पुऱ्याउनु भएन भन्ने लाग्छ।
त्यस्तो टाइपले भन्दा पनि अलिकति औपचारिक ढङ्गले प्रस्तुत हुनु भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हो।
अब तपाईँका गीतहरू पनि निकै लोकप्रिय छन्।
हजुर,
तपाईँलाई धेरै त अझ कालीपारे दाई, आँखैको नानीले जस्ता कालजयी गीतहरूले तपाईँलाई स्मरण गर्छन्। आजको दिनमा पनि ती गीतहरू इतिहासको पानामा कहिल्यै नमेटिने गरी छन् होइन?
नमेटिने। हजुर, यो सबै दर्शक श्रोताले गराइदिनु भएको, तपाईँहरू जस्ता सञ्चारकर्मीले गराइदिनु भएको
त्यो जस्तो यो कालीपारे दाई थोरै हजुरले गिदाएर सुनाइदिनु।
यो गीत यो लोकप्रिय सञ्चार माध्यममा पक्कै पनि। हितको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट, काली पारे दाई, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
कति गीतहरू रेकर्ड गर्नुभयो होला तपाईँले?
गीतहरू नेपाली गीत सङ्गीतमा विगत लामो समयदेखि नै म यसमै नेपाली गीत सङ्गीतमै सक्रिय रहे तापनि हिजो शिला क्यासेट सेन्टर मैले नै सञ्चालन गरेको कम्पनी, दर्शक श्रोताले अत्याधिक मन पराइदिनु भएको कम्पनी, त्यसमा पनि धेरै नै गीतहरूमा मैले काम गरेँ। अनि म आफ्नो व्यक्तिगत रूपमा चाहिँ गीतहरू सङ्ख्यात्मक भन्दा पनि सकेसम्म राम्रै गीत बरु कम गाउँ भन्ने मानसिकता पहिलेदेखि बस्यो। सङ्ख्यात्मक रूपमा म त्यति धेरै त छैन, तर जति गीत गाएको छु त्यो चाहिँ दर्शक श्रोताहरूले पक्कै पनि मन पराइदिनु भएको छ। यही नै मेरो लागि ठुलो कुरो हो। सङ्ख्यात्मक भन्दा पनि गीत कमै छन्, तर चाहिँ आफ्नो गीतलाई म आफै राम्रो त कसरी भनौँ, तर दर्शक श्रोतालाई चाहिँ मन पराइदिनु भएको छ।
अमर छन्, अमर छन् होइन?
हजुर हजुर,
जस्तो अब त्यति बेलाको र अहिलेको चाहिँ परिस्थिति फेरिएको छ। त्यति बेला अडियो क्यासेटहरू हुन्थ्यो, शिला क्यासेट सेन्टर मार्फत अडियो क्यासेटहरू लाखौँ बेच्नुहुन्थ्यो होइन?
हो हजुर हजुर, धेरै, हजुर हजुर
अहिले आएर लाखौँमा लाखौँमा जान्छ, तर त्यो चाहिँ काउन्ट हुने हिसाबले भ्युजमा जान्छ होइन?
हजुर।
कस्तो लाग्छ त्यो बेलाको र अहिलेको लोकदोहोरीको माहौल चाहिँ कस्तो लाग्छ?
आर्थिक रूपले चाहिँ यो बेलाभन्दा हामी सम्पूर्ण कलाकारहरू त्यो बेला सम्पन्न थियौँ, तर कलाकारको सङ्ख्या कमी पनि थियो, कम पनि थियो, अहिले जस्तो धेरै पनि थिएन। तर जति थियौँ हामी आर्थिक रूपले कलाकारहरू, म्युजिक कम्पनीहरू र कलाकारको लागि पनि सजिलो थियो, किनभने सबै कुरा लगानी कम्पनीले गरिदिन्थ्यो, राम्रो चिज राम्रो गीत छ भने। तर आजको अवस्थामा चाहिँ बहुत कम चाहिँ कलाकारहरूको लागि कम्पनीले लगानी गर्छ। हिजोको अवस्था चाहिँ राम्रो चिज छ भने जसले जसलाई पनि लगानी गर्न सक्ने अवस्था थियो, किनकि त्यहाँबाट आउँथ्यो, रेभेन्यू जेनेरेट हुन्थ्यो, त्यसबाट चाहिँ आफ्नो लगानी सुरक्षित हुन्थ्यो, कोहीबाट कमाइ पनि हुन्थ्यो, नभए कोहीबाट लगानी सुरक्षित हुन्थ्यो, बहुत कमबाट घाटा हुन्थ्यो, त्यसले गर्दाखेरि सुरक्षित थियो। तर आजको अवस्था चाहिँ त्यस्तो छैन। र आज पनि एउटा फेरि आज फेरि चिज राम्रो दियो, राम्रो गीतहरू छ, राम्रो सिर्जना छ भने हिजोभन्दा आज धेरै सजिलो छ फेरि। अब सबै कुराहरू अब इन्टरनेटको माध्यमबाट कति कमायो, कति घाटा भयो, कति नाफा नोक्सान के भयो, तुरुन्तै आजको भोलि हेर्न सकिने। त्यो गर्दाखेरि सजिलो चाहिँ आज छ, पक्कै पनि सजिलो छ।
तर कलाकारलाई चाहिँ अहिले आएर मार परेछ त्यति बेलाको भन्दा चाहिँ।
आर्थिक हिसाबले चाहिँ जति लगानी हुन्छ त्यो अनुसार चाहिँ फिडब्याक कम हुन्छ। र पनि हाम्रो नेपाली गीत सङ्गीत के हो भने नाफा घाटालाई हिसाब गरेर, नाफा घाटालाई क्यालकुलेसन गरेर जोड घटाउ गरेर चाहिँ यहाँ कलाकारहरूको लगानी हुँदैन। यहाँ चाहिँ कतिपयले आफ्नो हिजोको विगतको क्रेज कायम राख्नको लागि लगानी गर्नुहुन्छ र कतिपय भोलि राम्रो कलाकार बन्छु भन्ने मानसिकता ऊर्जाका साथ आउने गर्दाखेरि त्यहाँ नाफा घाटाको चाहिँ हिसाब कम हुन्छ र कतिपयलाई नाफै पनि हुन्छ होला, कतिपयले राम्रो जुन सोच लिएर आउनुहुन्छ उहाँ राम्रो कलाकार बन्नुभएको पनि छ र कतिपयलाई चाहिँ अब कतिपय ठेस पनि लाग्न सक्छ। त्यो ठेस लाग्नेबाट चाहिँ पछि नहट्नको लागि सम्पूर्णको लागि म नयाँ कलाकारहरूको लागि अनुरोध गर्छु, एक दिन पक्कै पनि सफलता हासिल गरिन्छ। त्यही नै हो। नाफा घाटाको हिसाब गरेर गर्ने हो भने नेपाली इन्डस्ट्री रहँदैन मलाई लाग्छ।
जस्तो यो आँखैको नानीले गीत पनि निकै चर्चित भयो होइन?
चल्यो चल्यो हजुर।
आफै लेख्नुभयो आफै?
यसमा चाहिँ लय मैले तयार गरेको, यसको शब्द चाहिँ बहुचर्चित गायक, अहिलेसम्म पनि त्यत्तिकै चर्चित गायक मेरो प्यारो भाइ विष्णु खत्रीले चाहिँ यो शब्द चयन गरिदिनु भएको थियो मेरो लागि, जुन अजर अमर बन्यो। भाइलाई पनि एकचोटि यहाँबाटै फेरि म हार्दिक सम्मान व्यक्त गर्दछु विष्णु खत्री भाइलाई।
विष्णु खत्रीका गीत पनि कालजयी छन् होइन?
हजुर हजुर, विष्णु खत्री पनि असाध्यै दर्शक श्रोताबाट मन पराइएको गायक हुनुहुन्छ।
ए अब तपाईँहरू जस्ता यस्ता चर्चित कलाकारहरू, एक समयका निकै चर्चामा रहनुभएका कलाकारहरू अहिले चाहिँ विष्णु खत्री, तपाईँ, प्रजापति दाईहरू एक समयको खम्बा अहिले चाहिँ अलिकति तपाईँहरूले नै छोडेको हो कि लोकसङ्गीतले तपाईँलाई छोडेको हो कि यो प्याटर्नलाई तपाईँहरूले फलोअप गर्न नसक्नु भएको हो कि अहिलेका दर्शकहरूसँग चाहिँ ठ्याक्कै तपाईँहरूको अलिकति कनेक्सन टुट्यो, नयाँ पुस्ताहरूले अलिक कम पनि चिन्न थाले कि तपाईँहरूलाई?
हजुर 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 हजुर। नेपाली गीत सङ्गीतले हो अलि कम छ। बिल्कुल धेरै धन्यवाद हजुरले असाध्यै राम्रो प्रश्न उठाइदिनु भयो, जसबाट मलाई फेरि पनि एकपटक सक्रिय हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यही क्रममा मैले अब पछिल्लो समयमा मैले आफूले सिर्जना गरेका गीतहरू, मेरा स्वरमा रहेका गीतहरू धेरैभन्दा धेरै निकट भविष्यमै अब यही हप्ता अर्को हप्ता गरेर गीतहरू आउँदैछन्। सबै गीत राम्रा होलान् नहोलान् यो जिम्मा सञ्चारकर्मी, यहाँहरू जस्ता सञ्चारकर्मी लगायत दर्शक श्रोतामै भर पर्ने कुरो हो र हामीले आफूले दिने कुरा चाहिँ अब चाहिँ कमी कमजोरी हुँदैन। विगतमा केही हामी छाया परेको अवश्य पनि हो। समय र अहिलेको चाहिँ दर्शक श्रोताले चाहना अनुसार हामीले चाहिँ अपडेट हुन नसकेको पो हो कि अथवा चाहिँ नयाँ पुस्ताले हामीलाई चाहिँ विस्थापित गरेको पो हो कि, त्यो पनि हुनसक्छ होइन।
होइन, नयाँ पुस्ताहरू धेरै राम्रो राम्रो नयाँ पुस्ता आएर हामी चाहिँ छायामा परेको पनि हुनसक्छ। त्यो एउटा समय क्रमसँगै देशकाल परिस्थिति अनुसार नयाँले पुरानोलाई विस्थापित गर्ने त त्यो प्राकृतिक नियम नै हो। त्यसले गर्दाखेरि हामी विस्थापित भएको हो कि अथवा चाहिँ हामी समयअनुसार अपडेट नभएको हो कि, तर पनि अब चाहिँ छिट्टै छिट्टै गीतहरू मेरो चाहिँ टी टाइम म्युजिकको युट्युब च्यानल मार्फत छिट्टै नै गीतहरू धेरैभन्दा धेरै, धेरैभन्दा पनि अब गीतहरू विगतमा जस्तो ग्याप नरहने कुरा म दर्शक श्रोतालाई र यहाँहरू जस्ता सञ्चारकर्मीलाई यो लोकप्रिय सञ्चार माध्यमबाट जानकारी गराउँछु।
जस्तै आँखैको नानीले थोरै गीत सुनाउनु।
रोएको छु हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छौ रातिमा, आँखैको नानीले बालबच्चाको बिचली पारिदियौ छोडेर जानीले। Thank you.
त्यति बेला त्यस्तै अवस्था थियो होइन, श्रीमतीहरू रातिमा भागेर बुढो छोडेर जान्थे होइन।
यो अहिले त खुल्लम खुल्ला मन पर्दैन, ल म तिमीसँग रहन सक्दिनँ, म तपाईँ हजुरसँग रहन सक्दिनँ, ल ल जाउँ, let's go, होइन।
अहिले त खुलम खुल्ला डिभोर्सको यस्तो चन्दनमा
अहिले त्यस्तो छैन। तर त्यति बेला चाहिँ एक खालको
छोराछोरी पनि अल्पत्र पारेर रातिमा पोको पुन्तुरो बोकेर,
छोराछोरी अल्पत्र पारेर घरै छोड्न पऱ्यो भने पनि एक खालको लुकी चोरी गरेर भाग्नुपर्ने एक खालको चाहिँ हाम्रो संस्कार, रातिमा पोको बोकेर भाग्नुपर्ने, त्यही टाइपको एउटा चाहिँ हाम्रो सामाजिक संस्कार चलन चल्तीलाई गीतमा उतारिदिनु भयो विष्णु खत्री भाइले शब्द मार्फत।
रातिमा पोका बोकेर यस्तो।
मैले र शर्मिला गुरुङ बहिनीले स्वर भर्यौँ, दर्शक श्रोताले अत्याधिक मन पराइदिनु, किनकि त्यो हाम्रो सामाजिक परिवेश थियो, आफ्नो आफ्नो समाजमा घट्ने घटना थियो, त्यही कारणले मन पराइदिनु भयो भन्ने लाग्छ मलाई।
त्यो तपाईँले जस्तो गीतहरू त धेरै गीत आउनुभयो, निकै सबै गीतहरू धेरै गीतहरू अमर पनि रहे। तपाईँलाई आफैलाई चाहिँ सन्तुष्ट प्राप्त भएको गीत चाहिँ कुन हो तपाईँलाई बढी चाहिँ?
रहे होइन, गीतहरू धेरै गाइयो होइन। मैले रम्बादेवी थान यस्तै हो संसार बुझाउ तिम्रो मन, यो पनि दर्शक श्रोताले अत्याधिक मन पराइदिनु भयो। अनि जोबान दिन्छु भने ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई, यो पनि दर्शक श्रोताले अत्याधिक मन पराइदिनु भयो। सम्झी रुनाले भेट हुनै गाह्रो भयो टाढा हुने, त्यस्तै त्यस्तै धेरै गीतहरू सबै मन पराइदिनु भएको छ।
यो रम्बादेवी थान थोरै
चैत मास उराठ महिना वनको बाटो, एक्लै नहिन रम्बादेवी थान, यस्तै हो संसार बुझौ तिम्रो मन। यो मेरो जिन्दगीको पहिलो गीत थियो, रेडियोमा रेकर्डेड गीत। यही गीतबाट मेरो साङ्गीतिक यात्राको सुरुवात भएको।
सुरुवात भयो, स्थापित पनि यही गीतले गर्यो।
यही गीतबाटै म दर्शक श्रोताहरू चिनिहाल्नुभयो मलाई। यो मानेमा पनि म भाग्यमानी, धेरै मेहनत गर्नु परेन दर्शक श्रोतासँग चिनिनको निमित्त। बरु अहिले चाहिँ मलाई कठिन छ, किन अहिले चाहिँ त्यो बेला मलाई सजिलै भयो, अहिले कठिन छ।
जस्तो अहिले अब गीतहरूसँगै तपाईँहरूको पुस्ताले त्यो खालको एउटा सामाजिक परिवेशलाई, सामाजिक यथार्थतालाई ठ्याक्कै गीतमा ढाल्नुहुन्थ्यो।
हजुर
अहिले आएर फेरि त्यही लोकदोहोरी गीतमा पनि केही छाडापन आएको हो कि होइन, पछिल्लो समय केही गीतहरू विवादित पनि बने, त्यो एउटा खालको हाम्रो दोहोरीको एउटा मौलिकतालाई चाहिँ पछ्याउन सकेनन् कि भन्ने पनि भयो।
हो,
त्यो चाहिँ तपाईँलाई के लाग्छ? अब दोहोरीले चाहिँ समय परिवेश अनुसार अलिकति जनताको मन केहीले जिते पनि केहीले फेरि अलिकति दोहोरीकै हाम्रो मौलिकतालाई छोडेर बाहिरिए कि भन्नेलाई चाहिँ।
हजुर हजुर हजुर। यो जुनसुकै कुरामा पनि नियत र नियतिको कुरा हुन्छ। नियतवश गर्नु र नियतिबाट हुँदै जानु त्यो कुरा फरक विषय हो। मलाई लाग्छ जानी जानी सम्पूर्ण कलाकारहरूले अब सस्तो लोकप्रियताको निमित्त त्यस्तो चाहिँ पक्कै पनि भएको होइन होला, तर गर्दै जाँदाखेरि कतिपय कमी कमजोरी चाहिँ पक्कै पनि भएको छन्। यसलाई चाहिँ सुधार्ने प्रयास गर्नुपर्छ सम्पूर्ण कलाकारहरूले।
अब अन्त्यमा चाहिँ आम दर्शक श्रोताहरूलाई, तपाईँलाई धेरै माया गर्ने दर्शक श्रोताहरू, अझ हाम्रो पुस्ताका, अझ पहिलाको पुस्ताका तपाईँका गीतहरू टेपमा बोकेर, क्यासेट बोकेर सुन्ने पुस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। हिजो हामी क्यासेटको जमाना थियौँ, हामी क्यासेट रेकर्ड गरेर अडियो रेकर्ड गरेर यहाँहरूको घर आँगनमा पठाइदिन्थ्यौँ। यहाँहरूले त्यत्तिकै माया गरिदिनु भयो। त्यही मायाले हामी आजसम्म नेपाली लोकदोहोरीमा सक्रिय हुन ऊर्जा मिलेको छ।
र आज फेरि हामी त्यत्तिकै सक्रिय हुने प्रयासमा म इन्द्र जीसी फेरि त्यत्तिकै सक्रिय हुने प्रयासमा म छु। हिजो जस्तै माया गरिदिनु होला। आउने गीतहरू सकेसम्म यहाँहरूको निमित्त यहाँहरूको चाहना अनुसार राम्रो गीत गरेर यहाँहरूलाई पस्कने कोसिस पक्कै पनि मेरो हुनेछ र हिजो जस्तै मायाको आशा राख्छु। नेपाली गीत सङ्गीतलाई मन पराइदिइरहनु भएको छ। जसको चले पनि नेपाली लोकगीत चल्नुपर्छ, नेपाली लोकसङ्गीतलाई मन पराइदिनु भएको छ। यही नै हो, यहाँहरूप्रति सधैँ नतमस्तक छु। नेपाली गीतलाई मन पराइदिनु भएको छ। तपाईँ सम्पूर्ण दर्शक श्रोता, यस्तो सुनौलो नेपाल जस्तो लोकप्रिय सञ्चार माध्यम लगायत सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। नमस्ते, नमस्ते, thank you.
हस्, महत्त्वपूर्ण समयको लागि।